पछिल्लो हप्ताको नेपाल टेक्नोलोजी अपडेटमा केही महत्त्वपूर्ण प्रगतिहरू भएका छन्। त्यसमध्येमा पहिलो नम्बरमा रहेको छ नेपाली उपग्रह मुनालको प्रक्षेपण तयारी सुरु भएको छ। नेपालमा बनेको मुनाल उपग्रह भारतको पोलार सेटेलाइट लन्च भेहिकल PSLV मार्फत छिट्टै प्रक्षेपण हुने योजना छ। यसले नेपाललाई अन्तरिक्ष अनुसन्धानमा नयाँ चरणमा लैजाने विश्वास गरिएको छ। त्यस्तै गरी एसोसियो शिखर सम्मेलन 2024 काठमाडौँमा आयोजित यो सम्मेलनले डिजिटल स्मार्ट सिटी विकासमा केन्द्रित विभिन्न योजनाहरू अघि सारेको छ। आगामी वर्षको स्मार्ट सिटी शिखर सम्मेलन नेपाल 2025 को घोषणा पनि भएको छ। त्यस्तै गरी एआई र प्रविधिमा नयाँ कदमहरू थपिएको छ। नेपालले कृत्रिम बुद्धिमत्ता एआई र प्रविधि नीतिहरूमा छलफल गर्दै यसको प्रयोगलाई थप व्यवस्थित बनाउने लक्ष्य लिएको छ। यसले स्थानीय व्यापार र स्टार्टअपहरूलाई नयाँ अवसर मिल्नेछ। त्यस्तै गरी वर्ल्डलिङ्कको फाइबर इन्टरनेट विस्तार भएको छ। वर्ल्डलिङ्कले